हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छु।
जय मसीह।
आजको दिन
जय मसीह गुरुबा।
यो सेवाको निम्ति आजको दिन धेरै आशिषमय दिन रहेछ। हामी एकै ठाउँमा एउटै कोठामा बसेर यस्तो पर्दै पर्दै त्यस्तो पर्न गयो। सञ्चालन, वचन, फेरि स्तुति प्रशंसा, सबै कुरा हामी सबै सेवा गर्नेहरू एउटै कोठामा बसेका छौँ। अहिले हाम्रो निम्ति यो मौका परमेश्वरले दिनुभएको सम्झन्छौँ। प्रभु हाम्रो बीचमा हुनुभएको कारणले यी सबै कुराहरू भएका हुन्। सुजन भाइ जसै दौड्दै दौड्दै घरमा आउनुभयो, हाम्रो घरमा हामी धेरै उत्साहित छौँ, किनभने मानिसहरूलाई मौका दिनुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वरले मानिसलाई, तपाईँ र मलाई विभिन्न अवसरहरू दिनुहुन्छ। एउटा ढोका बन्द भयो भने परमप्रभु भन्नुहुन्छ, एउटा ढोका बन्द भयो भने म तिमीहरूलाई 10वटा ढोका खोलिदिनेछु। अनि यो वचन आज हामीले याद गरेका छौँ। जजना तपाईँहरू अहिले यो हामी एउटा छौँ, हामी सँगै बसेर सुनिराखेका छौँ। हरेकलाई म सुरुमै यो कुरा उत्साह दिन चाहन्छु। अवसर परम प्रभुले नै दिनुहुन्छ, अवसर परम प्रभुले नै दिनुहुन्छ। एउटा ढोका बन्द भयो भने उहाँले 10वटा ढोका खोलिदिनुहुनेछ। आमेन। हाम्रो निम्ति परमेश्वरको वचन यही हो। अनि आज हामी धेरै लामो पृष्ठभूमि नबान्दै यहाँको बीचमा सधैँ तपाईँ र मैले प्रचार गरिराखेकै खण्डमा लैजान चाहन्छु। यो खण्डलाई म अलिक फरक किसिमले यहाँको बीचमा राख्नेछु। परमेश्वरले हामीलाई अवसर दिनुहुन्छ, यही कुरा भनेको छु म। घरिघरि परमेश्वरले हामीलाई अवसर दिनुहुन्छ। परमेश्वरले एकजना मानिसलाई धेरै पटक अवसर दिनुभयो र उसले कहिल्यै पनि त्यो कुरा बुझेन। परमेश्वरले अचम्मको काम गर्नुभयो, उसले बुझेन। परमेश्वरले निको पार्नुभयो, उसले बुझेन। परमेश्वरले व्यवस्था गरिदिनु भयो, उसले बुझेन। सबै कुरा गर्दाखेरि पनि ऊ चाहिँ परमेश्वरबाट भागी हिँड्यो। हामी आज योनाको पुस्तकबाट हेर्नेछौँ। तपाईँहरू म सँगसँगै पुरानो करारबाट योनाको पुस्तक 4 अध्याय खोल्नको लागि अनुरोध गर्छु, जहाँबाट हामी आज अलिक फरक किसिमले परमेश्वरको वचनलाई अनुभव गर्नेछौँ। यो एउटा लकडाउनको परिस्थिति छ। काठमाडौँमा अलिक खुले जस्तो पनि लाग्छ। हामी डाटा हेर्ने हो भने नेपाल अधिराज्यभरि जतिलाई कोरोना लागेको छ त्यसको आधाभन्दा बढ्ता काठमाडौँमै लागेको छ। काठमाडौँ धेरै सानो ठाउँ पनि हो, तैपनि तपाईँ र म आजको दिनसम्म सुरक्षित छौँ। अनि यी सबै अवसर त परमेश्वरले दिनुहुन्छ। हाम्रा परमेश्वर अवसर दिनुहुने परमेश्वर। त्यो विषयमा आज हामी सिक्नेछौँ। तर मैले माथिबाट पढ्छु, परमेश्वरको दयामा योनाको रिस। योभन्दा अगाडि योनाको बारेमा अस्ति भर्खर एकजना साथीले योनाको विषयमा प्रचार गर्नुभएको छ। म धेरै आश्चर्य भएको छु। परमेश्वरले कसरी योनालाई, हामीलाई त्यो घटना थाहा छ, निनवेदेखि पठाउनु भयो, त्यसपछि योना चाहिँ परमेश्वरको उपस्थिति भागेर फेरि उता टार्सस गएको कुराहरू कहाँ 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 है, कति कुराहरू चाहिँ हामीले चाहिँ देख्छौँ। अनि योनाले निनवेका मानिसलाई किन बचाउनु पर्ने हो भन्ने कुरा बुझ्न सकेन। यो घटना हामी धेरै पटक नाटकमा पनि देखेका छौँ, गरेका छौँ, हामीले सुनेका छौँ, धेरै पटक वचन प्रचार गरेका पनि छौँ। तर आज तपाईँले एउटा नयाँ कुरा सिक्नुहुनेछ। म माथिबाट पढ्छु। तर योनालाई साह्रै मन परेन। यो अध्यायको माथि नै त्यहाँबाट सुरु हुन्छ। तर योनालाई साह्रै मन परेन। माथि के भएको छ? त्यहाँ निनवेका मान्छेहरूले परमेश्वरलाई ग्रहण गरेका छन्, योनाले प्रार्थना गरेका छन्, परमेश्वरले अचम्मको काम गर्नुभयो। लगभग त्यहाँ त धेरै मानिसहरूले परमेश्वरलाई पश्चाताप गरेका छन्। हेर्नुहोस् त, यो कुरा देखेर योनालाई मन परेन। परमेश्वरको अचम्मको काम देखेर मन नपर्ने व्यक्ति योना। हेर्नुहोस् त, कति उसको जीवनमा परमेश्वरले माछाको पेटमा लानुभयो, कहाँ लानुभयो, कहाँ लानुभयो, कसरी कसरी कसरी, यस्तो हुँदा हुँदै पनि उसले परमेश्वरको योजना, परमेश्वरले मलाई अवसर दिनुभएको छ भन्ने कुरा चाहिँ उसले बुझ्न सकेन। यहाँ आइसकेपछि तर योनालाई साह्रै मन परेन।
र तिनलाई रिस उठ्यो। अनि तिनले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, म तपाईँको घरमा छँदै के मैले यो कुरा भनेको थिइनँ र? यसै कारणले म तर्सिसमा भागेर जान मैले आतुरी गरेको थिएँ। तपाईँ अनुग्रहकारी र करुणामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त र दुःख दिनमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ भन्ने मैले जानेको थिएँ। यो मान्छेले सबै कुरा जानेको थियो। हेर्नुहोस् त, परमेश्वरका गुणहरूको विषयमा परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा जानेको थियो। उसले परमप्रभु को हुनुहुन्छ भन्ने कुरा जानेको थियो। उहाँले के काम गर्नुहुन्छ जानेको थियो। तर ऊ अहिले यहाँ आएर 3 पदमा आएर भन्छ, हे अब हे परमेश्वर मेरो प्राण लिनुहोस्। परमेश्वरले योनालाई अवसर दिनुभएकै छ, फेरि पनि अवसर दिनुभएको छ। तिमीले यो काम गर्नुपर्छ, यो काम गर्नुपर्छ भनेर माछाको पेटबाट बाहिर निकाल्नु भएको छ, अचम्मको काम गर्नुभएको छ। तरै पनि उसले, हेर्नुहोस् त, तपाईँ यस्तो हुनुहुन्छ यस्तो हुनुहुन्छ भन्ने उसलाई थाहा पनि छ, तरै पनि परमेश्वरको ठिक मार्गमा ऊ हिँडिरहेको हामी देख्दैनौँ। अनि उसले यहाँ आएर के भन्छ, अब हे परमेश्वर मेरो प्राण लिनुहोस्, किनभने मेरो निम्ति बाँच्नु भन्दा त मर्नु नै असल छ। आज यहाँनिर चाहिँ योनाले यो कुरा भनेको छ, होइन प्रभु, अब यी निनवेका मान्छे बाँच्छन् भनेदेखि त, यी मान्छेले प्रभुलाई चिने भने त यो त राम्रो हुँदैन प्रभु, बरु मलाई नै मारिदिनुहोस्। एकजना व्यक्ति जसले परमेश्वरलाई अनुभव गरेको पनि छ, यस्तो अचम्मको काम सुन्दा सुन्दै उसले भन्छ मलाई मारिदिनुहोस्। प्रियहरू, कतै तपाईँ र म त्यस्तै त छैनौँ। परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको अचम्मको काम, हिजोका दिनहरू, रोग निको पार्नुभएका दिनहरू, आशिषका दिनहरू, ती परमेश्वरको आत्माबाट भरिएका दिनहरू, परमेश्वरले तपाईँलाई जुटाउनु भएका दिनहरू, सबै कुरा थाहा हुँदा हुँदै पनि परमेश्वर अनुग्रहकारी हुनुहुन्छ, परमेश्वर धैर्यवान हुनुहुन्छ भन्ने कुरा बुझ्दा बुझ्दै पनि प्रभु म बच्न चाहन्न, म मर्छु भन्ने इच्छा गर्नुभएको त छैन। कतै तपाईँको मनमा होइन म त बाँच्नुभन्दा मरेकै ठिक हो त्यसो भन्नुभएको त छैन। यहाँनिर परमेश्वरले योनालाई भन्नुभयो, यो मान्छे रिसाएको छ 4 पदमा, तब तर परम प्रभुले जवाफ दिनुभयो, के रिस गर्न तेरो हक छ र? यो कस्तो गहिरो कुरा छ यसको भित्रपट्टि। परमेश्वरले भन्नुभयो उसलाई, ऊ त रिसाएको छ, म त मर्छु भनेको छ। संसारमा अहिले त्यस्तै मान्छे त छन् नि, मान्छे प्राय चाहिँ के छ, सबै कुरा जानेका छन्, बुझेका छन्, उसले कसलाई मारेको छ, कहाँ समस्या छ, कहाँ के भइरहेको छ। मान्छे कति बेला मर्छ भने ऊ चाहिँ रिसायो भने उसले आँखा देख्दैन कहिले पनि मान्छेले। यस कारणले हाम्रा परम प्रभु परमेश्वरको गुण हामीमा सर्नुपर्छ। तपाईँ र म रिस गर्नमा धीमा हुनुपर्छ, नै भने त रिसले खान्छ। यहाँ यो मान्छेलाई त्यही भन्यो, यति रिसायो कि, अनि परमेश्वरले भन्नुभयो तेरो मसँग रिस गर्ने हक छैन। हक छ र तँसँग त्यस्तो हक छ मलाई मसँग रिस गर्ने? अनि यो मान्छेले अझै पनि कुरा बुझेन। 5 पद पढ्छु। तब योना सहरबाट निस्केर त्यस सहरका पूर्वपट्टिको एउटा ठाउँमा गएर बसे। तिनले त्यहाँ एउटा छाप्रो बनाए र त्यस सहरलाई के हुँदो रहेछ सो हेर्नलाई त्यसैको छायामा बसे। तब परमप्रभु परमेश्वरले एउटा लौका उमार्नुभयो र योनाको शिरमा त्यो छाया होस् र त्यसको दुःख हरण होस् भनेर त्यसलाई बढाउनु भयो। यसैले लौकाको कारण योना अत्यन्तै खुसी भए। यो कुरा देखेपछि म मर्न जान्छु, म झुन्डिएर मर्छु, म बिखाएर मर्छु भने जस्तै कुरा हो, अब म मर्नै बेस छ भनेर यो मान्छे त्यहाँबाट भाग्यो। भागिसकेपछि एक ठाउँमा यो निनवे सहर चाहिँ ध्वस्त हुन्छ भनेको छ, कस्तो हुँदो रहेछ हेर्न पर्यो भनेर त्यहाँ बसिराखेको हुन्छ, छाप्रो बनाएर उही मुनि बसेको छ। त त्यो टन्टलापुर घाम थियो। तपाईँले निनवेको सहरका बाहिरपट्टि वर्तमान अवस्थामा नै हेर्नुभयो भने पनि त्यहाँ एकदम गर्मी ठाउँ हो, गर्मी ठाउँ। यस्तो परिस्थितिमा ऊ जब सुत्दै थियो अनि परमेश्वरले एउटा लौका उमार्नुभयो। अनि लौका उमारिसकेपछि परमेश्वरले योनाको शिरमा त्यो छाया होस् र तिनको दुःख हरण होस् भनेर त्यसलाई बढाउनु भयो। यस्तो हुँदा हुँदै पनि मर्न हिँडेको मान्छे, परमेश्वरको विरुद्धमा काम गरेको मानिस, परमेश्वरले सुरक्षा दिनुहुन्छ। अझै उहाँले अझै हेर्नुहोस् त, मौका दिनुभयो परमेश्वरले। मेरो आफ्नो यो मान्छे हो, यसलाई लौका उमारेर लौकाको पातले छाया बनाएर उसलाई सुरक्षा दिनुभयो। अनि त्यो देखेपछि त क्या ऊ के भयो, योना अत्यन्तै खुसी भयो भने, वाह कस्तो राम्रो, म त यहाँ बसेको थिएँ, ओ मलाई परमेश्वरले व्यवस्था गरिदिनु भयो भनेर उसले कहिल्यै पनि सोचेन। उसले के सोच्यो, ओ लौका रहेछ, ठक्क लौका आयो, यस्तो कुरा कस्तो हुँदो रहेछ, शीतल भयो, कस्तो आराम। कति छिटो परमेश्वरलाई बिर्सेको यो मान्छेले। तर मैले यहाँबाट एउटा कुरा भन्न खोजेको छु, परमेश्वरले उसलाई फेरि अवसर दिनुभयो। हामी यहाँ अझ तल देख्छौँ, तब भोलिपल्ट बिहान उज्यालो हुँदा परमेश्वरले एउटा किरालाई खटाउनु भयो र त्यसले त्यस लौकालाई खाइदियो र त्यो ओइलाइहाल्यो। अब हेर्नुहोस् है यहाँ, अब हेर्नुहोस्, भोलिपल्ट बिहान के भयो, एकै रातको कुरा हो, सबै कुरा ठिक भयो। तर यहाँ एउटा सानो किरा आएर त्यो लौकाको झाङ खाइदियो। लौकाको जुन झ्याल हुन्छ नि, त्यसलाई सानो किराले खाइदियो। अनि सबै कुरा के भयो, फेरि योना परमेश्वरसँग रिसाउनु पर्ने कारण भयो। प्रियहरू, अवसर परमेश्वरले दिनुहुन्छ, सुरक्षा पनि परमेश्वरबाट आउँछ। जजना तपाईँहरूमा आत्तिएका छौँ अहिले, सुरक्षा परमेश्वरबाट आउँछ। हेर्नुहोस् त, यहाँ एउटा सानो किराले योनाको भविष्य फरक बनाइदियो। त्यो ठुलो त्यो झाङ नै काटिदियो। सानो भाइरस भन्ने किराले हाम्रो देशलाई तहस नहस पारेको छ। यहाँ लौकाको रुख खाने जुन किरा छ नि, मैले कल्पना गरेको छु, मेरो दिमागमा त्यो कुरा आएको छ, त्यस्तै एउटा सानो किराले यो देशका संसारलाई तलमाथि बनाइदियो। हेर्नुहोस्, यत्रो ठुलो लौकाको रुख, झ्याल सबै मरेको छ सानो किराले, सानो किराले, सानो किराले तपाईँ र मलाई, संसारलाई, सायद मान्छेको आँखाले पनि देख्दैन, त्यति सानो किराले बेचैनी बनाएको छ। अहिले तपाईँ र म बेचैनी अवस्थामा छौँ। तपाईँ र म चाहिँ एकदम थाकेका, देश थाकेको छ, हाम्रो राजनीतिक अवस्था थाकेको छ, संसार थाकेको छ, हेल्थ सेक्टर नै असफल भइसक्यो, आर्थिक असफल भइयो। केले? एउटा सानो किराले लौकाको रुखलाई मारे जस्तै आज त्यो सानो कोरोना भन्ने किराले संसार खायो। प्रियहरू, तपाईँले मैले यो कुरा याद गर्नुपर्छ। एउटा सानो कुराले यत्रो ठुलो प्रभाव पर्दो रहेछ। सूर्य उदयपछि परमेश्वरले पूर्वदेखि पोल्ने बतास चलाइदिनु भयो, यतिसम्म कि घाम टन्टलापुरसित योनाको टाउकोमा पर्यो र तिनी मूर्छै परे र मर्ने इच्छा गरेर भने, फेरि यो मान्छे मर्ने इच्छा गर्यो। अब घाम भएपछि मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ। यो मान्छेहरू सहजै परमेश्वरतिर नफर्कने, म त यो घाउ खप्न सक्दिनँ, म कोरोना खप्न सक्दिनँ, मलाई त एउटा सानो किराले त्यस्तो संसार खतम पारे जस्तै यहाँ एउटा सानो किराले त्यो लौकाको झाल नै खतम पारिसक्यो, बरु म त बाँच्नुभन्दा मर्नु नै ठिक हो। यहाँ दुईटा प्राणी हेर्नुहोस्, दुईटा प्राणी धेरै महत्त्वपूर्ण छन् यहाँ। पहिला संसारमा सबैभन्दा ठुलो प्राणी व्हेल माछा, जसको पेटभित्र ऊ 3 दिन बसेको हो। हामीलाई त्यो घटना थाहा छ, म यता जान चाहेकै छैन। संसारको सबैभन्दा ठुलो प्राणी र अर्को कुरा यहाँ संसारको सबैभन्दा सानो प्राणी छ यहाँ। त्यो कुनै भाइरस जस्तै हो यो सानो किराले। दुईटा प्राणीको बीचमा अन्तर हेर्नुहोस् त। अस्ति अलि अगाडि यो मानिस माछाको पेटभित्र, त्यत्रो ठुलो प्राणीको पेटभित्र अनि भएको मानिस, परमेश्वरले सुरक्षा दिनुभएको मानिस, अहिले एउटा सानो किराको कारणले गर्दा म त मर्छु भन्छ, म त मर्छु। अरू केही कामै छैन क्या यो मान्छेको, खालि मर्छु भनेको छ, खालि मर्छु भनेको छ, रिस आएको छ। ए, रिसले आफूलाई खान्छ, रिसले आफूलाई खान्छ। हामी परमेश्वरको अगाडि रिस देखाउन हुँदैन कहिले पनि। परमेश्वरको अगाडि कुनै कुरा नि कम्प्लेन गर्न हुँदैन। यहाँ परमेश्वरले के भन्नु, बाँच्नुभन्दा त म मर्छु भन्दा 9 पदमा परमेश्वरले भन्नुभयो, तर परमेश्वरले योनालाई भन्नुभयो के लौकाको कारण रिसाउनु तेरो हक छ?
4 पद हेर्नुहोस् त, पहिला 4 पद। त परमप्रभुले भन्नुभयो, के रिस गर्न तेरो हक छ? 9 पदमा, के लौकाको कारण रिसाउनु तेरो हक छ? मैले आज परमेश्वरको वचन यहाँको बीचमा यहीँ राख्न खोजेको छु, यो विषयमा राख्न खोजेको छु। लौकाको कारण तपाईँ र म रिसाउन हाम्रो हक छैन। सानो किराको कारण परमेश्वरसँग तपाईँ र म रिसाउने हक छैन। एउटा सानो किराको कारणले हामी परमेश्वरलाई कम्प्लेन गर्ने, यो भएन त्यो भएन, खै तपाईँले के गरिदिएको, यो भन्ने अधिकार छैन। म आज बिहान यो कुरा क्लासमा भन्दै थिएँ, एउटा सानो कुरा त्यो ठुलो बनाउने। तपाईँ र मेरो अगाडि जुन परिवारमा तपाईँ जन्मिनु भयो नि, प्रभु मलाई किन यस्तो परिवारमा जन्माउनु भयो भनेर तपाईँले रिस गर्न मिल्दैन। प्रभु मलाई किन नेपालमा जन्माउनु भयो, किन मलाई यो समाजमा जन्माउनु भयो, किन मलाई यो परिवारमा जन्माउनु भयो, किन म यो नेपालमा भर्ती हुनको सट्टा चाहिँ म विदेशमा भर्ती हो, ब्रिटिसमा आर्मीमा म किन भइन, मलाई किन तपाईँले यसो गर्नुभयो, मलाई किन यस्तो, मलाई किन यस्तो श्रीमती, मलाई किन यस्तो छोराछोरी भनेर प्रश्न सोध्ने अधिकार तपाईँसँग छैन, छैन, छैन। हामी धेरै पटक त्यस्तै गर्छौँ। तपाईँ जतिजना अहिले युनिफर्म लगाएकोहरू हुनुहुन्छ, म चाहिँ युनिफर्म नलगाएको सिपाही हो, तपाईँहरू युनिफर्म लगाएको सिपाहीहरू हुनुहुन्छ। यो कुरा याद गर्नु, परमेश्वरले गर्नुभएका हरेक कुरा उहाँले आफ्नो दिनमा ठिक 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 गर्नुहुन्छ। हामीले त्यसमा उहाँलाई कम्प्लेन गर्ने, यो भएन त्यो भएन भन्ने तपाईँ र मेरो अधिकार छैन। जबसम्म हामी यो कुरा बुझ्दैनौँ हाम्रो क्रिस्चियन जीवन अगाडि जाँदैन। जबसम्म हामी यो कुरा बुझ्दैनौँ हाम्रो क्रिस्चियन जीवन कहिले पनि अगाडि बढ्दैन। हामी त्यहीँ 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 हुन्छौँ। हामी दिनदिनै सङ्गति गरौँ, हामी दिनदिनै प्रार्थना गरौँ, किनभने तपाईँ र मैले परमेश्वरप्रति कुनै कम्प्लेन गर्ने हाम्रो हक छैन, छैन, छैन। तब परमप्रभुले भन्नुभयो, एउटा ठुलो कुरा त्यसपछि परमेश्वरले यहाँनिर भन्नुभयो, हेर हेर हेर, एउटा कुरो विचार गर, ए योना तैँले एउटा कुरो विचार गर। म चाहिँ 10 भन्दा अलिकति माथि 9को तलपट्टि पढ्छु। मैले भने मेरो हक छ, मेरो हक छ, म नमरुन्जेल रिसाउँछु। कसै कसैले भन्छ नि त्यस्तै पनि, म रिसाइहाल्छु, म त रिसाएको छु, म त यस्तै हो। त्यस्तै तपाईँ होइन, तपाईँको बहाना हो। तपाईँ अब परिवर्तन हुनुपर्छ, हामी त रूपान्तरण हुनुपर्छ। म त यस्तै हो, के भन्छ मोसाले भने जस्तै के, मोसाले पुरानो करारमा भन्छ नि, प्रभु तपाईँ मसँग बोल्नुभयो, तपाईँ मसँग बोलेपछि पनि म त उस्तै छु, पहिला पनि बोल्नमा सिपालु थिइनँ, अहिले पनि सिपालु छैन। धेरै पटक हामी त्यस्तै कुरा गर्छौँ। योनालाई परमेश्वरले मौका दिनुभयो रिसाइहाल्ने मान्छेलाई फेरि एउटा नयाँ कुरा सिकाउनु भयो 10 पदमा। तर परमप्रभुले भन्नुभयो, तैँले नस्यारेको अथवा नउमारेको यस लौकाको लागि यति चिन्तित भइस्। हेर्नुहोस् है, परमेश्वरले कस्तो कुरा भन्नुभयो त्यहाँ त। यहाँ अहिले रिसाउनु पर्ने कारण के हो? ऊ सुतेको बेलामा लौकाको रुख मर्यो, यति हो। त चिन्तित भइस्, एकै रातमा बढ्यो र एकै रातमा नष्ट भयो, त यति चिन्तित भइस्। हेर्नुहोस् त, एउटा परमेश्वरले कस्तो उदाहरण सिकाउनु भएको छ। एउटा सानो किरा भएर जब त्यो उसले नरोपेको छ, त्यसलाई उसको केही लगानी छ भन्नुहोस्, त्यहाँ केही पनि लगानी छैन। न उसले रोपेको छ, न उसले फलाएको छ, न उसले कुरेर बसेको छ, न पानी हालेको छ, न केही पनि छैन। तैँले केही पनि नगरेको एउटा लौकाको रुखलाई तैँले यति चिन्ता गर्दो रहेछस् होइन? एउटा लौकासँग आफ्नो जीवन तुलना गर्दो रहेछस्। लौकाको रुख मर्यो भनेर मै पनि मर्छु भन्दो रहेछ। त के हो? हामी कतिचोटि त्यस्तै गर्छौँ। मसँग धेरै यो खण्डलाई व्याख्या गर्ने समय छैन। कतिपटक हामीसँग पनि त्यस्तो स्वभाव छ। एउटा साधारण लौकासँग तुलना गर्ने हो त भन्नुहोस् त यहाँ मान्छे। हेर्नुहोस् त, मलाई जहिले पनि मनमा आउँछ यो कुरा। योनाले यहाँ कत्रो महान सेवकाई गरे। अलि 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 अगाडि हेर्दै जानुभयो, अलिकति पछाडि हेर्नुभयो भने उनले प्रचार गरेको कारणले धेरै मान्छे प्रभुमा पनि आएका छन्। तरै पनि उसलाई त्यो कुरा मन परेन। परमेश्वरको काम देखेर त्यो कामलाई मन नपराउनेहरूलाई परमेश्वरको आशिष हुँदैन। तपाईँ ख्रिस्ट येशूलाई ग्रहण गर्नुभयो, प्रभु भन्नुभयो, प्रार्थना गर्नुभयो, त्यो नै तपाईँको जीवनमा सबैभन्दा ठुलो आश्चर्यकर्म हो।
तपाईँ र म आश्चर्य कर्मबाट बाँचेका छौँ। के मैले क्रिस्चियन हुन्छु भनेर क्रिस्चियन भयो र? कि तपाईँ म क्रिस्चियन हुन्छु भनेर क्रिस्चियन भयो र? होइन नि। हामी के हो? हामी के हो? परम प्रभु परमेश्वरले उहाँको अनुग्रहले हामी बाँचेका मान्छे, ख्रिस्टको अनुग्रहले हामी बाँचेका मान्छे। हामी उहाँसँग रिसाउने अधिकार छैन। अबदेखि जतिजनाले यो आवाज सुन्नुहुन्छ, अहिले सुन्नुभएको छ, एकछिनपछि सुन्नुहुन्छ, तपाईँलाई अधिकार छैन। त्यसपछि परमेश्वरले भन्नुभयो, तर हेर त एउटा न तैँले रोपेको छस्, न तैँले गोडेको छस्, न तैँले हुर्काएको हो, न तैँले के गरेको हो, एउटा सानो रुख मर्दैमा त मसँग रिसाउने, मर्छु भन्ने? मर्नु नै समस्याको समाधान त होइन। अहिले नेपालमा हेर्नु कोरोनाले कति मरे, त्यसको त कुनै त्यो कुरा भन्दा कोरोना बाहिर कति मान्छे मरेका छन्, विभिन्न डिप्रेसन। हरेकले यो वचन सुन्ने हो भने, किनभने ती हरेकले यो वचन सुन्ने हो भने हाम्रो समाज परिवर्तन हुन्थ्यो। तर उसले गर्दै नगरेको कुरा 11 पदले भन्छ, तर निनवे सहरका 1,20,000 भन्दा बढ्ता मानिस छन्। निनवेमा 1,20,000 भन्दा बढ्ता मानिस छन् जसले दाहिने र देब्रे हातै चिन्न सक्दैनन्। यहाँ भनेको के हो? यो नम्बरिङको कुराकानी आइरहेको छ। तपाईँले यहाँनिर यसरी बुझेको म चाहन्छु। यो 1,20,000 मान्छे त्यहाँ छन्, यो दाहिने र देब्रे हात चिन्न सक्दैनन् भनेर भनेको के भनेको भने, यो भनेको बच्चाहरू पनि भनेको, बच्चाहरूले दाहिने र देब्रे हात चिन्न सक्दैनन्। यसपछि अरू बच्चाहरू सायद यत्तिकै होलान्। कसै कसैले त मलाई किताब पढ्दै थिएँ, त्यहाँ त 6 लाख मानिसहरू थिए निनवेमा भनेको पनि लेखेको रहेछ। र यहाँ चाहिँ यो देब्रे र दाहिने हात नचिन्ने कसले? बच्चाहरूले हो, केटाकेटीहरूले चाहिँ चिन्दैनन्। त्यति धेरै मान्छेहरू छन् रे यहाँ देब्रे र दाहिने हातै नचिन्ने, चिन्न नसक्ने मान्छेहरू पनि छन्। तर त्यसका धेरै गाई वस्तुहरू पनि छन्। के मैले त्यस ठुलो सहरको निम्ति फिक्री नगरौँ? यसरी यो पुस्तकको अन्त्य हुन्छ। प्रियहरू, परमेश्वरले तपाईँ र मलाई के कुरा सिकाउँदै हुनुहुन्छ यहाँबाट? परमेश्वरले हामी एउटा सानो कुराको निम्ति त यस्तो रिसाउँदा रहेछौँ, मर्छु भन्दा रहेछौँ भने के परमेश्वरको दृष्टिकोणमा हेर्नुहोस् त, 1,20,000 त मान्छे त्यहीँ छन्। दाहिने हात देब्रे हात चिन्न नसक्ने भनेको बच्चाहरू पनि त्यहाँ थुप्रै छन्। मैले भनिसकेँ, त्यहाँ 6 लाख मान्छे थिए अरे भन्छ, 3 लाख त पक्कै थिए भन्छ कसैले। यस्तो हुँदा हुँदै पनि त्यत्रा मान्छेहरूको अगाडि एउटा लौकासँग रिसाउने मान्छे, के परमेश्वरले यी मान्छेको वास्ता गर्नुहुन्न र? परमेश्वरले यही कुरा भनेर योनालाई फेरि सिकाउनुहुन्छ। अनि आज तपाईँ र म परम प्रभु परमेश्वरको वचन सुन्नेहरू, वचन प्रचार गर्नेहरू, प्रार्थना गर्नेहरू, अब तपाईँ र मेरो परमेश्वरप्रति कुनै विरोध छैन, रिसाउन हुँदैन। परम प्रभु परमेश्वरले भन्नुहुन्छ, रिस गर्न तेरो हक छैन, रिस गर्न तेरो हक छैन। हामीले यो कुरा राम्रोसँग बुझ्नुपर्छ। अन्त्यमा उहाँले यही कुरा भन्नुहुन्छ, त्यसका धेरै गाई वस्तुहरू पनि छन्, तिनीहरू पनि त परमेश्वरले सृष्टि गरेका हुन् नि त। त्यसपछि के मैले त्यस ठुलो सहरको निम्ति फिक्री नगरौँ? आज एउटा सानो किराले, हेर्नुहोस् त, यो पाठै परिवर्तन गरिदियो। एउटा सानो किराको कारणले गर्दाखेरि मर्छु भन्छ यो मान्छे, लौका मरेको कारणले यत्रा मान्छेलाई बिर्सेर लौकाको पछि लाग्छ यो मान्छे। मर्छु भनेको छ, रिसाएको छ, म तपाईँसँग रिसाउने हक छ भन्छ। ए बाबा, तर परमेश्वरले ठुलो सहरलाई बचाउने उहाँको योजना थियो। आज काठमाडौँ सहरमा मैले बिहान हेर्दै थिएँ त कुरा, नेपालमा जति कोरोना लागेको छ त्यसको आधाभन्दा बढ्ता त काठमाडौँमै लागेको छ। काठमाडौँमा 85% मान्छेलाई कोरोना लाग्ने छ भनेर WHO ले भन्यो, कुन डाक्टरले भन्यो, कहाँ रिसर्चले भन्यो भनेको छ। त्यसमध्ये हामी पनि पर्न सक्छौँ। तर यसमा हामीसँग नि यो प्रश्न आउन सक्छ, प्रभु तपाईँले मलाई किन यस्तो? गिदोनले भने जस्तै, यो न्यायकर्ता 6 अध्यायमा गिदोनले भने जस्तै, परम प्रभु तपाईँ हाम्रो बिचमा हुनुहुन्छ भने हामीलाई नै किन यस्तो? योनाले यहाँ भनेको छ, हामीले यी मान्छेलाई किन बचाउने? मेरो रिस गर्ने हक छ। तपाईँ र मेरो परमेश्वरप्रति कुनै हक छैन, रिसाउने हक छैन।
किन प्रभु यस्तो गर्नुभयो भनेर no complain, no more complain. हामीले यसो भन्ने हाम्रो अधिकार छैन। तर मौका त परमेश्वरले दिनुहुन्छ। तपाईँ र मसँग अझै धेरै मौकाहरू आउनेछन्। तपाईँ र म बाँच्नुपर्छ। यो रात परेको छ अहिले, यो इतिहास रात परेको छ, दिन आउनेछ। हामीले योएलको पुस्तकमा हेर्दै थियौँ अलिकति अगाडि, यी दिनहरूमा, अब आउने दिनहरूमा परम प्रभु परमेश्वरले एउटा अचम्मको अनौठो किसिमको काम हाम्रो बीचमा गर्नुहुनेछ। उहाँले चाहिँ यी दिनहरूमा तपाईँ र मलाई नयाँ काम गर्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। तब पवित्र पर्वत सियोनमा बास गर्ने परम प्रभु तिमीहरूका परमेश्वर म नै हुँ भन्ने तिमीहरूले जान्नेछौ। यो परमेश्वरको वचन हो। तब पवित्र पर्वत सियोनमा बास गर्ने परम प्रभु तिमीहरूका परमेश्वर म नै हुँ भन्ने तिमीहरूले जान्नेछौ। यरूशलेम पवित्र हुनेछ, न कुनै विदेशीहरूले त्यसलाई फेरि कहिले आक्रमण गर्ने छैन। त्यस दिन पहाडहरूबाट नयाँ दाखमद्य चुहिनेछ र डाँडाहरूमा दुध बग्न लाग्नेछ। यहूदाका सबै खोल्साहरूमा पानी बग्न थाल्नेछ र परमेश्वरको भवनबाट एउटा मूल फुटेर सित्तिमको उपत्यकालाई भिजाउनेछ। तर यहूदाका मानिसहरू चाहिँ अत्याचार गरेको हुनाले जहाँ उनीहरूले निर्दोष रगत बगाएका थिए, मिश्र देश उजाड हुनेछ, एदोम चाहिँ रुखो मरुभूमि हुनेछ। यहूदा सदा सर्वदाको निम्ति र यरूशलेम पुस्तौं पुस्तासम्म मानिसहरूका वासस्थान हुनेछन्। तिनीहरूको दोष जो मैले क्षमा गरेको छैन सो म क्षमा गर्नेछु, परमप्रभु भन्नुहुन्छ। मैले योएलको पुस्तक 3 अध्यायको 17 पद पढेँ। परमप्रभु भन्नुहुन्छ, अब आउने दिनमा तिमीहरूको दोष, तिमीहरूको पाप तिमीहरूको क्षमा भएको छैन नि, त्यो म क्षमा गर्नेछु। यो परमप्रभु परमेश्वरको आवाज हो। परमेश्वर भन्नुहुन्छ, अब आउने दिनमा छिट्टै जसले उहाँप्रति कुनै कम्प्लेन गर्ने छैनन्, कुनै गुन्जाइस छैन, कुनै कुरा चाहिँ उहाँप्रति छैन, तिनीहरूमाथि परमेश्वरले भन्नुहुन्छ ती दिनहरूमा र त्यसै बेला जब म यहूदा र यरूशलेमको सौभाग्य फर्काउनेछु, तब म सबै जातिहरूलाई भेला गर्नेछु र तिनीहरूलाई योशापातको बेसीमा ल्याउनेछु, जहाँ मेरो प्रजा अर्थात् मेरो निजी उत्तराधिकारी इजरायलको निम्ति, जसलाई उनीहरूले जाति जातिका बीचमा छरपष्ट पारे र मेरो देश भाग भाग गरे, उनीहरूमाथि दण्ड ल्याउनेछु। हाम्रा परमेश्वर प्रेम गर्नुहुने परमेश्वर, मौका दिनुहुने परमेश्वर, तर धेरै पटक मौका दिँदा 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 हामीले त्यो कुरा बुझेनौँ भने हाम्रा परमेश्वर रिस गर्ने, हाम्रा परमेश्वर रिस गर्ने अग्नि हुनुहुन्छ। उहाँले हामीलाई दण्ड ल्याउनुहुन्छ। प्रियहरू, आज दिउँसो परमेश्वरले यही कुरा यहाँको बीचमा भन्न चाहनुहुन्छ। म इजरायल यरूशलेमको सौभाग्य ल्याउनेछु, तिनीहरूको आशिष। परमेश्वर भन्नुहुन्छ, म तिमीहरूलाई, मैले योएलको पुस्तक 3 अध्यायको 7 पद पढ्दैछु, हेर, तिमीहरूले तिनीहरूलाई बेचेका ठाउँहरूबाट म तिनीहरूलाई निकाल्नेछु र तिमीहरूले दिएको साटो म तिमीहरूकै छाप्लोमा खनाइदिनेछु। म तिमीहरूका छोराछोरीहरूलाई यहूदाका मानिसहरूका हातमा बेचिदिनेछु र तिनीहरूले यिनीहरूलाई टाढाको एक जाति अर्थात् सबाका मानिसहरूलाई बेचिदिनेछन्, परम प्रभुले भन्नुभएको छ। प्रियहरू, एउटा सानो किराले योनाको जीवन कहाँ पुग्यो? आज एउटा सानो कोरोना भाइरस भन्ने किराले संसारलाई कहाँ पुर्यायो? तपाईँ र मेरो निम्ति ठुलो चुनौती हो। तपाईँ मेरो निम्ति अब हाम्रो कुनै कम्प्लेन छैन, किन परमेश्वर मलाई यस्तो, अब त्यो कुरा होइन। किनभने परमप्रभु परमेश्वर भन्नुहुन्छ, तेरो कुनै हक छैन। हो नि, एउटा सानो रुखको निम्ति यति चिन्ता गर्ने मान्छे के परमप्रभुले यति मान्छे होइन, 3 लाख 6 लाख कति मान्छे हो, कति पशुहरू छन्, यिनीहरूको चिन्ता गर्नुहुन्न र? उहाँ भन्नुहुन्छ फिक्री। हेर्नुहोस् त, योनाको पुस्तक अन्तिममा मैले त्यस ठुलो सहरको निम्ति फिक्री नगरौँ। उहाँले फिक्री गर्नुहुन्छ, उहाँले तपाईँ र मेरो फिक्री गर्नुहुन्छ। तपाईँ र मेरो भित्र आवाई जवाई, तपाईँ र मेरो बसाई उठाई हरेक कुरा परमप्रभु परमेश्वरले फिक्री गर्नुहुन्छ। हरेक जसले यो आवाज सुनेका छन् तिनीहरूले छातीमा हात राखुन् र भनुन्, परमप्रभु परमेश्वरले मेरो फिक्री गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ। प्रियहरू, कतै तपाईँ र मैले पनि त्यस्तै त सोचेका छैनौँ, योनाले जस्तै त सोचेका छैनौँ। यत्रो मौका दिँदा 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 उस्ताको उस्तै उस्ताको उस्तै, एउटा लौकाको रुख मर्यो भन्दैमा मर्न जाने, परमेश्वरको अचम्म काम देखेर धन्यवाद भन्नुको सट्टा चाहिँ के, म त मर्छु, यी मान्छे बाँच्न भन्दा बरु मै मर्छु। असन्तोषी आत्मा। परमेश्वरले दिनुभएका कुरा प्रशस्त हुँदा हुँदै एउटा सानो कुरा चाहिँ, एउटा सानो आल्पिनले हात घोच्यो भने के हो के हो, हातै काटेर फालिदिन्छु भने यस्तो कुरा गरेर हुन्छ र? हाम्रो निम्ति परमेश्वरको वचन यो हो। हामी सबैजना आँखा बन्द गर्नेछौँ, सबैजना आँखा बन्द गर्नेछौँ। परमप्रभु परमेश्वरको निम्ति हामी यो कुरालाई याद गर्नेछौँ। प्रियहरू, हरेकले यो कुरा रिस्पोन्स लिउन्, हरेकले यो कुरा विचार गरून्। आज जतिजनाले तपाईँले यो कुरा सुन्नुभएको छ, आज हामी यही विषयमा प्रार्थना गर्नेछौँ। आज हामी अरू कुनै विषयमा गर्ने छैनौँ। मैले भर्खर सुन्दै थिएँ, हाम्रो भाइ आमोस बिरामी हुनुहुन्छ भन्ने मैले सुन्दै थिएँ। हामीलाई यसमा कुनै कम्प्लेन छैन। प्रभु तपाईँले निको पार्नुहोस्। आज हामी यो विषयमा प्रार्थना गर्नेछौँ। प्रियहरू, तपाईँहरू पूर्वदेखि, पश्चिमदेखि, उत्तरदेखि, दक्षिणदेखि जतिजना व्यक्ति टाढा नजिकबाट आउनुभएको छ, हरेकको निम्ति परम प्रभु परमेश्वरको वचन यो हो। अब मेरो कुनै कम्प्लेन छैन। आफू मरेर कहिले पनि समस्या सुल्झिँदो रहन्छ। एउटा सानो किराको निम्ति, किराले खाइदियो, लौकाको रुख खाइदियो भनेर मै मर्न जाने, त्यस्ता मान्छेहरू धेरैजना छन्। हामी प्रार्थना गरौँ, प्रभु अब तपाईँ प्रभुले मलाई दिनुभएको आशिष गनेर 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 सिद्धिँदैन, यति तपाईँले दिनुभयो, धन्यवाद, धन्यवाद प्रभु। जुन कुरा तपाईँ प्रभुले मलाई दिनुभयो, मेरो कुनै त्यसमा रिसाउने हक छैन प्रभु। तपाईँले कति अवसर दिनुहुँदो रहेछ, अझै अवसर, अझै त्यो मरुभूमिमा त्यो छाप्रो मुनि बसिराखेको, त्यो घाममा टन्टला पुरे घाममा बसेको मानिस, बतासले, जुन बतास त्यस ठाउँमा आयो, त्यो तातो भएको मानिसलाई तपाईँ परमेश्वरले लौकाको झाल बनाएर शीतलता दिनुभयो। प्रभु, ख्रिस्टको छारीमा हामीलाई गुटमुट्याउनुहोस्, ख्रिस्टको छारीमा मलाई गुटमुट्याउनुहोस्। जो जना यो आवाज सुन्दैछौँ हामी हरेकको निम्ति, तपाईँले त्यो जुन ठाउँमा तपाईँ हुनुहुन्छ तपाईँले हात उठाउनुहोस्, माथि हात उठाउनु भन्नुहोस्, प्रभु म एउटा सानो लौकाको निम्ति कतिपटक चिन्ता गर्दो रहेछु, त्यत्रा मानिसहरूलाई छोडेर एउटा लौकाको निम्ति दुखित भए। हेर्नुहोस् त, न उसले रोपेको छ, न उसले कुनै गोडेको छ, न के गरेको छ, के गरेको छ। परमेश्वरको महान काम। यी सबै कुराको लागि धन्यवाद।